सेवाको परीक्षामा किन असफलता हात लागिरहेको होला?
पहिलो चरणको असफलता भनेको पढाइ नपुगेको हो, किनकि त्यहाँ पास मार्क क्रस गरेपछि पास होइन्छ होइन, एउटा त्यो।
हजुर, भइन्छ।
दोस्रो, पहिलो चरणको परीक्षाका पाठ्य सामग्रीहरू अथवा पाठ्यवस्तुहरू धेरै छन्, भेग छ।
हजुर,
करिब तपाईँले समग्र विश्व नै जान्नुपर्छ। विज्ञान, साहित्य, भूगोल, राजनीति, हामीले जति पढिरहेको छौँ यो सबै चाहिन्छ।
हजुर, इतिहास लगायतका सबै।
त्यसमा पहिलो चरणको परीक्षा सृजनशीलताभन्दा त्यसले सूचनाको उपलब्धता माग गर्छ, भनेको घोक्ने विषयसँग बढी सम्बन्धित छ, तपाईँको स्मृतिमा कति रहन्छ। यो पहिलो चरणको परीक्षा किन ल्यायो भने वास्तवमा लोकसेवालाई ठुलो समूहलाई जाँच्न गाह्रो भइरहेको हुनाले त्यो परीक्षा प्रणाली थियो। पहिलो चरणको परीक्षालाई उहाँले अलिकता सामान्य ज्ञान स्टाइलका प्रश्नहरू बढी पढ्नुपर्छ, लामा कुराहरू बढी नपढ्ने, त्यसको छोटो छोटो उत्तर मात्रै जान्ने गर्नु पर्यो। यसले गर्दा पास हुन गाह्रो हुँदैन। पहिलो चरणको परीक्षा दिने साथीले के बुझ्न पर्यो भन्दा मैले धेरै नम्बर ल्याउँछु भनेर जानै पर्दैन, के गर्नु पर्यो? पास हुने। 40 पास भएपछि 40को लक्ष्य लिएर जानु त भएन, 60-70को लक्ष्य लिएर जानु पर्यो, पास भइहालिन्छ। तर दोस्रो तहको परीक्षा के हो? फेरि तपाईँलाई पास मार्क काम गर्दैन। दोस्रो तहको परीक्षामा तपाईँले अरूभन्दा भिन्न, अरूभन्दा राम्रो, अरूभन्दा भिन्न देखाउनु पर्यो। पहिलो चरणकोमा त म पास मार्क क्रस गर्ने हो, त्यो एउटा लक्ष्मण रेखा छ, त्यो लक्ष्मण रेखा मैले पास गर्नु छ भन्नु पर्यो। सामान्य ज्ञान स्टाइलमा बनाउनु पर्यो आफूले जानेका कुराहरूलाई र सम्झनु पर्यो। कहिले अब धेरै कुरा सम्झन गाह्रो हुन्छ, फर्मुला बनाइदिने। त्यो फर्मुला कसैलाई अगाडिको अक्षर लिँदा सजिलो हुन्छ, कसैले त्यसलाई कविता बनाउन सक्नुहुन्छ, कसैले गीत बनाउन सक्नुहुन्छ, कसैले अङ्कमा रूपान्तरण गरेर पढ्न सक्नुहुन्छ। पहिलो चरणको परीक्षा पास गर्नु त्यति गाह्रो होइन। दोस्रो चरणको परीक्षामा पास त सबै हुनु होला, तर त्यो ऱ्याङ्कभित्र पर्नु गाह्रो।
लोकसेवा पास गर्नको लागि के ट्युसन पढ्नै पर्छ कि ट्युसन नपढी पास नहुने हो र?
ट्युसन पढ्ने नपढ्ने भन्ने सन्दर्भमा व्यक्तिले पहिला के निदो गर्न पर्यो भन्दा उहाँको पोजिसन कुन स्थानमा छ, उहाँले केही पनि जान्नु भएको छैन, मानव जिरो अवस्थामा छ भने ट्युसनमा गएर के सिक्ने हो? जिरोबाट माथि पुग्ने हो। कसैले 10-15 नम्बरको स्थितिमा हुनु होला, उहाँ कतिमा पुग्नु पर्यो? 30-40 नम्बर पुग्नुभयो। कोही 50-60को स्थितिमा हुनुहुन्छ भने उहाँ त्योभन्दा माथि जाने हो। त्यसकारण ट्युसन पढ्दैमा पास भइन्छ भन्ने होइन। ट्युसनको काम के हो? तपाईँको अहिलेको अवस्थालाई अपग्रेड गरिदिने हो। अब हामीले ट्युसन पढ्न जानुभन्दा अगाडि के गर्नु पर्यो? मेरो अवस्था कहाँ हो भनेर पत्ता लगाउनु पर्यो। मैले साथीहरूलाई के भन्छु भने सुरुमा ट्युसन पढ्न नजानुहोस्, सुरुमा तपाईँ एउटा मिनिमम अवस्थामा पुगिदिनुहोस्। अझ म त के अनुरोध गर्छु भने 40 नम्बर ल्याउन सक्ने हामी आफै हौँ, तर 40 नम्बर ल्याएर त पास हुँदैन। ट्युसनमा गएपछि हामीले 3-4 कुरा हेर्नुपर्छ, किनकि एउटा क्लासमा 30-40 जना विद्यार्थीहरू हुनुहुन्छ।
हजुर,
आज कुनै सरले के आएर पढाउनुहुन्छ, सरले 1-1.5 घन्टा 2 घन्टा पढाउँदा तपाईँले नजानेका कुरा नयाँ कुरा के भन्नुभयो, तपाईँले जानेका कुरा कति आयो त्यहाँ। र अर्को भनेको त्यहाँ त विभिन्न साथीहरूले प्रश्न पनि गर्नुहुन्छ, तपाईँले जानेको एङ्गलबाट कतिवटा प्रश्न आयो, तपाईँले नजानेको एङ्गलबाट कतिवटा प्रश्न आयो, र कुनै एङ्गल हामीले सोध्दै नसोधेको एङ्गलमा कुरा आएको हुनसक्छ। त्यस कारण एउटा लेभलमा पुगेर ट्युसन पढ्न गइयो भने त्यसले सार्थकता पाउँछ, होइन भने सुरुकै ट्युसनबाट पास हुनु, एकैपटक पास हुन गाह्रो हुनसक्छ। त्यस्ता साथीले दुईपटक ट्युसन पढ्नु हुनसक्छ। अब हाम्रै कुरा गर्ने हो भने ट्युसन सेन्टर पनि थिएन, थियो ट्युसन पनि चल्दैन थियो। पछि पछिको अवधिमा त ट्युसन चलेका हौँ, ट्युसन नपढेर पनि पास भएका हौँ। अब मैले यो भनेको ट्युसन सेन्टर नजानुहोस्, ट्युसन सेन्टर बन्द होस् भन्ने होइन।
हजुर।
केही साथीहरूलाई उहाँको अवस्था सुधार्नमा ट्युसन सेन्टरले काम गर्छ, तर ट्युसन सेन्टर र बढी अब लामो तुलना सुरुमा आफ्नै पनि तयारी आवश्यक छ।
सुरुमा आफूले एक लेभलको तयारी गरिसकेपछि त्यसमा निखार ल्याउनको लागि सहयोग गर्न सक्छ।
निखार ल्याउन र कहिलेकाहीँ तुलना गर्न पनि।
किन म एक्लैले काम गर्दा म कुन स्थितिमा छु भन्ने थाहा हुँदैन। ट्युसन सेन्टरमा जाँदा तपाईँले आफूलाई तुलना गर्न र अघि यहाँले भन्नुभयो जस्तै निखार ल्याउन पनि सहयोग गर्छ। र अर्को महत्त्वपूर्ण कुरा, ट्युसन सेन्टरमा गएपछि मैले साथीहरूलाई के भन्छु भने अरू साथीको बराबर भएर मात्र नआउनु होला, त्योभन्दा माथि हुनु।
त्योभन्दा माथि पुग्नु।
यो चाहिँ तपाईँले अझ अर्कोलाई सेयर नगर्नु होला भन्छु मैले। तपाईँ जानुहोस् त ट्युसन सेन्टरमा, तपाईँले आफूलाई कहाँ स्ट्रेन्थ, आफ्नो स्ट्रेन्थ कहाँ पाउनुहुन्छ, त्यो स्ट्रेन्थलाई मजासँग प्रयोग गरिदिनु होला। तपाईँको विकनेस कहाँ छ, त्यो विकनेसलाई इमिडिएट हटाइदिनु र यो जुन तपाईँको यो स्ट्रेन्थ छ, यो स्ट्रेन्थलाई एकदम आफैसँग मात्र राखेर प्रयोग गरिदिनु होला।
समय व्यवस्थापनको कुरा, प्रश्नहरू आउँछ, सबै प्रश्न आउने हुन्छन्, नआउने भन्दा पनि तयारी नगरिकन कोही पनि गएको हुँदैन र तयारी भइसकेपछि चाहिँ सबै प्रश्न आउँछ तर लेख्न भ्याइरहेको हुँदैनन् धेरैजनाले चाहिँ, होइन? यो चाहिँ लिखितमा विशेष गरी फर्स्ट पेपरकोमा पनि हुन्छ त्यस्तो हुन चाहिँ, होइन? यसको समय व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ?
यो यसको अति सजिलो उपाय छ। मानौ 10वटा प्रश्न आउँदैछ हामीसँग, 3 घन्टाको समय छ, मानव सबै समान अङ्कका छन् भने लगभग 3वटा क्वेसन, 3 साढे 3वटा क्वेसनले 1 घन्टा पाउने भयो। एउटा क्वेसनले कति पाउने भयो? 30 मिनट जति पाउने भयो। त्यस कारण हामीले के गर्नु पर्यो भने जाने पनि नजाने पनि एउटा क्वेसनलाई 30-35 मिनटभन्दा बढी लगाउनु भएन। सुरुमै टाइम प्लानिङ हुनु पर्यो, मैले त्योभन्दा बढी लेख्दिनँ। सबै जानेका हुन्छन् र समय व्यवस्थापन गर्न नसकेको अर्थ के हो भने हामीसँग एक गाग्रो पानी छ,
हजुर,
एउटा ग्लासमा भर्नु छ, ग्लासमा पनि पानी भर्ने हो। तपाईँ बढी पानी खन्याउनु भयो भने पानी त बाहिर जान्छ।
होकिन्छ
ग्लास सकिएपछि के, ग्लास भरिएपछि के गर्ने हो? अब अर्को ग्लासमा भर्न थाल्ने हो। त्यस कारण एउटा समयभित्र आफैले आफैलाई सीमित गर्नु पर्यो। र कहिलेकाहीँ 3 घन्टा हुन्छ, कहिलेकाहीँ त्यही चिज फेरि तपाईँ 1 घन्टामा लेख्नुपर्ने हुन्छ। त्यस कारण तपाईँलाई समयको उपयोग 30 मिनटमा लेख्न पाउनुभयो भने 30 मिनटमा सक्नुहोस्, होइन तपाईँको त्यसको टाइम 10 मिनट हो भने 10 मिनट सक्ने, होइन मैले त धेरै जानेको छु भने धेरै कुरा लेख्नु भएन जानेको अवस्थामा आउँदा। तर लोकसेवा सोधिने तपाईँले भन्दा सधैँ त्यस्तो हुँदैन। 10वटा प्रश्नमा 4वटा प्रश्न अति सामान्य हुन्छ, जसले पनि अलिअलि तयारी गरेको मान्छे पनि लेख्न सक्छ। बाँकी 2-3वटा प्रश्न अलिअलि पढेको लेख्न सक्छ। बाँकी 2टा प्रश्न जति त्यसको वास्तविक एक्ज्याक्ट एन्सर हुँदैन। तपाईँलाई एउटा तपाईँको सृजनशीलता खोजिएको हुनसक्छ, हुन्छ। त्यस कारण हामीले के गरौँ, सुरुका 3-4वटा प्रश्न सजिलो आउँछन्, हामीले पनि जानेका हुन्छौँ, हामीले पनि अरूले पनि जानेको हुन्छ, त्यसलाई ठिक्क रेन्जमा बसेर लेखौँ, बढी टाइम नदिउँ। बाँकी 2-3वटा क्वेसन तपाईँले पढ्नु भएको छ भने लेख्न सक्नुहुन्छ, पढ्नु भएको छैन भने लेख्न कम लेख्न सक्नुहुन्छ। के गर्नुहोस्, लेख्न जान्दिनँ भनेर छोटो बनाउनु भएन, एउटा त्यसको लेन्थ जति हुनुपर्ने हो त्यति बनाइदिनुहोस्। र कहिलेकाहीँ आफूले नजानेका प्रश्नमा समय बचत हुन्छ। फेरि मैले 30 मिनट लेख्न त भने 25 मिनट लेखेर फेरि 5 मिनट त लेख्ने कुरा भएन। यसरी बचेको समयलाई तपाईँ अर्को जुन बढी जान्नु भएको छ त्यहाँ लगाइदिनुहोस्। र मैले साथीहरूलाई के अनुरोध गर्दछु भने बाँकी 2 देखि 3वटा प्रश्न जुनमा नयाँ उत्तरको अपेक्षा गरिएको हुन्छ, पास गराउने नै हामीलाई पास गराउने, फेल गराउने नै त्यो 2-3वटा प्रश्नले हो। यो 2-3वटा प्रश्नमा नातिने, तपाईँ नजानेको पनि हुनसक्छ, नातिने के जान्नुभएको थियो, यसको सम्भावना के छ, किन कहिलेकाहीँ आफैले पनि विचार त गर्न सकिन्छ। यसलाई बढी सृजनशीलता भएर लेख्नुहोस्। म के प्रश्न भन्न सक्छु भने मलाई लाग्छ यो पछाडिका 2-3वटा प्रश्न एकदम निर्णायक बन्ने गरेका छन् र हामीले हाम्रो सृजनशीलता देखाउने पनि त्यही नै हो।
त्यही प्रश्नमा।
त्यसकारण सेवाको सफलताको लागि केही सूत्रहरू छन्। एउटा कन्टिन्युएसन, तपाईँले दिनदिनै लोकसेवाको अलिअलि तयारी गरिरहनु भएको छ। मैले फेरि के दोहोऱ्याउँछु भन्दाखेरि 24 घन्टा पढ्ने रातभरि नसुत्ने त्यो भनेको छैन। तपाईँ 1-2 घन्टा दिनदिनै दिनुहोस्, तर कुनै पनि तपाईँ लोकसेवाबाट नपढेको नहोस्, एउटा चिज भए पनि पढेको, एउटा कन्टिन्युएसन, एउटा चिज। दोस्रो भनेको क्रिएटिभिटी, जान्नु त भयो, त्यसलाई तपाईँले राम्रोसँग प्रस्तुत गर्नुपर्छ। तपाईँ अहिले एउटा सामान्य पसलमा जानुभयो भने त्यही चिजलाई सामान्य रूपमा राखिएको हुन्छ, त्यही चिज डिपार्टमेन्ट स्टोरमा आकर्षक रूपमा राखेको हुन्छ। हामी 2-4 रुपियाँ बढी तिर्यो भने त्यसलाई किन्छौँ भनेको सृजनशीलता पनि चाहिँदो रहेछ। दोस्रो क्रिएटिभिटी, तेस्रो कमान्ड। जान्नु त भएको छ, कति सामान्य भाषामा लेख्नुहोस् अथवा कति राम्रोसँग लेख्न सक्नुहुन्छ। एउटा व्यक्तिले गरेको भाषण सामान्य हुनसक्छ, त्यही चिज हाम्रो अलि राजनेताले बोल्नुभयो भने एकदम राम्रो हुन्छ। त्यस कारण हाम्रो प्रस्तुति कमान्ड हुनु पऱ्यो। त्यसपछि अर्को सी भनेको क्लियरिटी। तपाईँले लेख्नु त भएको छ, हामीले लेखेको कुरा त अर्कोले पढ्दैछ, अगाडि त यसरी बोलेर सम्झाउनु पाउँदैन, लेखेको कुरा उहाँले बुझिदिनु पऱ्यो, क्लियरिटी हुनु पऱ्यो। र कन्फिडेन्स। जाँचको तयारी गर्ने बेलामा म कमजोर छु भन्नुहोस्, लेख्ने बेलामा म तगडा छु, म जान्ने छु र मलाई यो प्रश्न गाह्रो लागेको छ भने अरूलाई पनि गाह्रो लागेको छ।
सबै जान्ने छु,
लेख्ने बेलामा पनि त्यही हो, अन्तर्वार्तामा जाने बेलामा पनि त्यही हो। जब हामी युद्धमा जान्छौँ, युद्धमा आफूलाई कमजोर ठानियो भने पराजय हुन्छ। परीक्षा पनि एउटा सानोतिनो युद्ध हो। त्यसकारण परीक्षा हलमा प्रवेश गरेपछि अझ हामी त्यही दिन बिहानदेखि कहिलेकाहीँ डराउँछौँ, के डर लाग्छ, के सोच्नु भने तपाईँलाई लागेको डर अर्कोलाई पनि लागेको छ, तपाईँलाई फेल हुन्छु भने डर छ भने अर्कोलाई पनि छ।
अग्लो दिनदेखि डर लागिरहेको छ।
त्यसकारण मलाई चाहिएको एक सिट हो, 100 सिट खुलेको छ, तपाईँ 100 सिटमा ध्यानै नदिनुहोस्। मलाई चाहिएको एक सिट हो, एक सिटमा म पास हुन्छु, 99 जनामा अरू प्रतिस्पर्धा गरून् भनेर कन्फिडेन्स। त्यसकारण यो पाँचवटा C, continuation, creativity, command, clarity र कन्फिडेन्स, यो पाँचवटालाई मूलमन्त्र बनायो भने सफलता ढिलो चाँडो हात लाग्छ।
लोकसेवा अथवा निजामती सेवा प्रवेशको एउटा अन्तिम चरण भनेको अन्तर्वार्ता। अन्तर्वार्तामा चाहिँ कसरी प्रस्तुत हुने?
लोकसेवाको परीक्षा प्रणालीको एउटा महत्त्वपूर्ण र अन्तिम चरण अन्तर्वार्ता प्रणाली हो। यो पनि एकदमै महत्त्वपूर्ण चरणमा पर्छ, तर केही सावधानी अपनाइयो र हामी अलिकता सचेत भइयो भने यो पनि त्यति गाह्रो क्षण होइन। यसमा प्रमुखतः हामी परिचय कसरी दिन्छौँ, परिचयबाट सुरु हुन्छ। परिचय यसरी दिउँ जसले प्रश्नहरू परिचयबाट सिर्जना हुनु। यदि हामी जुन क्षेत्रबाट आएका हौँ त्यो क्षेत्रको भौगोलिकताबारे हामी बढी जानकारी राख्छौँ भने त्यसलाई बढी महत्त्व दिउँ। होइन, हामी हाम्रो शैक्षिकता बढी जानकारी राख्छौँ भने त्यसलाई बढी महत्त्व दिउँ। होइन, हामी हाम्रो कार्यक्षेत्रको बारेमा बढी जानकारी राख्छौँ भने त्यसलाई परिचय दिँदाखेरि यसरी दिउँ, प्रश्नकर्तालाई हाम्रो परिचयबाटै प्रश्न सोध्न सही बाटो मिलोस्, पहिलो। दोस्रो भनेको अन्तर्वार्ताकारहरू चार पाँचजना हुनुहुन्छ र हामीले दिएका उत्तर नै फेरि प्रश्न बन्ने गर्छन्। त्यसकारण यसरी उत्तर दिउँ जसले हामीलाई सहज हुने प्रश्नहरू फेरि अरू प्रश्नकर्ताहरू तयार हुन्। त्यसकारण एकदम सरल भाषामा, सजिलो भाषामा र त्यसका अरू थप प्रभावहरू कसरी सिर्जना हुन्छ त्यो बुझ्ने किसिमले हामीले उत्तर दिँदै जायौँ भने थप प्रश्नलाई उत्तर दिनमा सजिलो हुन्छ। र अन्तर्वार्तामा पहिलो प्रश्न विज्ञबाट सोधिने गर्छ। त्यसकारण हामी जुन विषयमा अन्तर्वार्ता दिन गइरहेका छौँ त्यस विषयका सामान्य कुराहरू जानकारी राख्नुपर्छ। हामीले जुन विषयमा जाँच दिएका थियौँ त्यसका पाठ्यक्रम के थिए त्यसका बारेमा जानकारी राख्नुपर्छ र त्यो विषयमा इमर्जिङ इस्युहरू, करेन्ट इस्युहरू के के छन् यी कुराहरू जानकारी राख्नुपर्छ। त्यसपछि लोकसेवाका पदाधिकारीहरूले प्रश्न सोध्नुहुन्छ र यसलाई हामीले क्रमशः उत्तर दिँदै जानुपर्छ र हरेक प्रश्नको उत्तर दिँदा जुन अन्तर्वार्ताकारले प्रश्न सोध्नुभएको छ I contact, प्रश्न सोध्नेसँग I contact राखेर उत्तर दिनुपर्छ। आफूले जानेको हदसम्म उत्तर दिने, जानेको छैन भने मैले जानेको हद यति हो भने त्योभन्दा अगाडि कहिलेकाहीँ हामी नजानेका कुरालाई पनि जानेको भनेर बहस गर्न पनि सक्छौँ, त्यहाँ बहस गर्ने होइन। कहिलेकाहीँ यो दुईवटा विषयमा के हो भने विचार जान्न खोजियो भने यो दुईवटाको कुरा यस्तो यस्तो, म यसमा सहमत छु यसमा असहमत छु भने आफ्नो विचार राख्न सकिन्छ, तर प्रश्नकै गलत उत्तर दिएर त्यसलाई बहस गर्नु हुँदैन। र यहाँ पनि अन्तर्वार्तामा पनि कन्फिडेन्सको आवश्यकता छ।
अन्तर्वार्तामा जाँदा दुईवटा कन्फिडेन्स लिएर जानु पर्यो। एउटा, लिखित परीक्षा मैले राम्रो गरेको छु भन्नु पर्यो। यदि आफूलाई भित्रभित्र लिखित परीक्षा अलि अलि बिगारेको भन्ने लागेको छ भने अब के गर्नु पर्यो, यदि त्यहाँ बिग्रेको छ भने मैले यसबाट क्षतिपूर्ति गर्छु भन्ने कन्फिडेन्स लिएर जानु पर्यो। दोस्रो, म जस्तै अरू प्रतिस्पर्धीहरूलाई पनि गाह्रो भएको छ, त्यस कारण म यहाँ पनि सफल हुन्छु भन्ने एउटा आत्मविश्वास लिएर जानुपर्छ। यसले अन्तर्वार्तालाई एकदम सहज बनाउँछ र हामीलाई उत्तीर्ण हुनमा खासै त्यस्तो समस्या पर्दैन।